यतै हुन भए जिब्रो बाहिर निक्लिनु भयो। उता मेरो भाइ आउनुभयो, उनो के हात धोतै भन्नुभयो, तोरा त के थियो खाना खाना भयो, घर जान भयो, सिजाना भयो। अर्का खुट्टा मुसार्ने आदत लागेको छ तम्रो, कहिल्यै माओवादी, कहिल्यै एमाले, कहिल्यै काङ्ग्रेस। अझ त पल्ला गाउँका गुवाने काका भन्दा जे म त गोन्ज्यू भनिकन भ्याउडा बिग्रेन पल्ला बजारमा पढ्या भन्नु के दादा, मुल्ला बजारमा दिएको लारे ढुङ्गाले करकच्च लाग्ने अरे मान्ने हुन्न। लाटो धर्म एक दिन काला पानी भयो। लाटा धर्मलाई मैले भने, लाटा धर्मलाई होइन, काउजू धर्मलाई मैले भने, काउजू काला पानी गएको थिएँ, मैले के भने थाहा पाएको नै, हेर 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 है काउजू काला पानी काला रातै बाठे पढेपछि नि पहिला खाना पाइजाना। ल्याटा के आरू त कलेजो भन्न लाग्यो, मालिक जिउनाइ चौकी ऊ गाउँ चलिगयो मरिगयो भन्न लाग्यो। मैले भने नापे पान्ना भए काका, नाप्टो उठो राम्रोसँग पुगेपछि त तम्रो गोलो नान्को होइजानु भयो त। कालो पानीदेखि थैला देख्दा विनायकदेखि तिमी राम्रोसँग देखेनौ त। के हान्ने ल्याटा, देख्न त देख्दै थिएँ, एउटा बिग्न तलबाट पाल्नु परेको थिएँ रे के। सिंहदरबारदेखि देखेनन्, पञ्चदेवल नगरपालिकादेखि देखेनन्, मङ्गलसेनदेखि देखेनन्, म भ्याउडो हिउँडो परेको कामदेखि म अब टन्काउनु भने गइरहनु त रे के। अझ मैले सोधेँ, अझ फेरि के सोधेँ भनेपछि नि मङ्गलसेन त दरबार ठुलो भइगयो, अब राजा कहिल्यै बनाउने अब नि सोधेँ। भन्न के दादा, राजा घर घर राजा यिनका अझ पोइटो पोइटो थैलो ठुलो बनाउन पैसा हुन हाल्ला, आया पैसा बोलाउन हाल्ला, उता कामाटीदेखि जो घर घर त राजा छन् त यहाँ मङ्गलसेन दरबार कहाँबाट बन्ने थियो त भन्न लागे। त्यसपछि के भयो भनेपछि यसो हेरेँ, यसो हेर्दाखेरि पञ्चदेवल देखेँ। पञ्चदेवल भयो, पञ्चदेवल त अब कसो भनेपछि ओझेलमा परिगयो। किन ओझेलमा पऱ्यो? यिनका घर ठुलो भयो त पञ्चदेवल कहाँ ठुलो हुने थियो त देखिनै नै। अनि एक दिन के भयो भनेपछि नि अब शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड सँगै कुरा हात्दा हात्दै आएर छन्। कुरा हात्दा हात्दै आइसकेपछि नि प्रचण्ड बोल्यो, मुनि निश्चित रूपमा म विनायकदेखि जाँदाखेरि पहिला पञ्चदेवलबाट गुटका टुक्का राखेको थियो, अझ मेगा मात्रै हो, अरू केही चेन्ज भएको छैन भनिकन प्रचण्डले भन्यो। त्यसपछि मैले शेरबहादुर, अरे मेरो भाउ, मेरो भाउ तपाईँको त छोडेर हारे म क्या त रे पञ्चदेव पनि बेची खाएले म त छोड्यो छोरा र पट्टिका समात्न लाग्यो भन्दै म एउटा लास्टमा एउटा सानो मुक्तक भनेर यहाँबाट बिदा हुन्छु। कसैको चित्त दुख्न सक्छ, कसैको चित्त दुख्न सक्छ। आज मैले दुई चारवटा तिता शब्द लेखेको छु। कसैको चित्त दुख्न सक्छ। आज मैले दुई चारवटा तिता शब्द लेखेको छु। मेरो भविष्य अन्धकारमा राखी मेरो वर्तमान खुकुरीको धारमा टेकेको छु। मेरो दारी र कपाल हेरेर मलाई मेरो चरित्र नगर्नु होला महोदय। मैले टाई सुट लाउनेहरू पनि बलात्कारी देखेको छु। धन्यवाद छ।